ओके, सो हामीले यो 10 सेटको सल्युसनमा जुन सिडिसी सेटको मोडल गरिरहेको थियौँ हैन, मोडल क्वेसन हामीले सिडिसीको गरिरहेको थियौँ, हामीले यहाँसम्म गरिसकेका छौँ। अब राइट सर्ट एन्सर्सबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। सो let me C हैन, माथि मैले यो सबै गराइसकेको छु हैन। यसको पिडिएफ पनि म तपाईहरुलाई एभाइलेबल एकचोटि यो सकेपछि यसको पिडिएफ पनि म एभाइलेबल तपाईले कहाँ त हाम्रो जुन साइन्स अड्डाको जुन टेलिग्राम ग्रुप छ त्यहाँ चाहिँ राखिदिन्छु हैन। यो सबै भइसकेको छ, हेर्नुहोस् तपाईहरुले, यो सबै भइसकेको छ हैन। तपाईहरुले यो लास्टको दुईटा भइसकेछ, त्यो दुईटा तपाईहरुले हेर्नु भएको छ कि छैन, त्यो दुवै चाहिँ गएर पार्ट 1 र पार्ट 2 हेर्ने होला। आज चाहिँ हामी यो सिडिसी मोडल सेट सल्युसनको के गरिरहेको छौँ भन्दाखेरि त सर्ट एन्सर्सवाला पोर्सन गरिरहेको छौँ हैन। This short एन्सरवाला पोर्सन गरिरहेको छु, राइट सर्ट एन्सर्सवाला हैन। अब यसमा सबभन्दा फर्स्ट क्वेसन जुन छ त्यो के छ हेरौँ। सबभन्दा पहिले के भनिरहेछ, आधारभूत एकाइको प्रयोग गरी समीकरण P equals to IV मा एकरूपता छ भनेको use fundamental units to show that equation P is equals to IV। अब यस्तो क्वेसन यो P is equals to हैन IV भनेर दिएछ, एउटा दिइहाल्छ हैन। यो तपाईहरुले क्लास 11 मा पनि जान्नुहुन्छ त यो कुरा तपाईले त्यहाँ पढ्नुहुन्छ। पहिले यो क्लास 10 मा थिएन, तर अचेल के गरेको छ फिजिक्समा सोध्न सुरु गरेको छ। 11 मा त्यसको पुरै कम्प्लिटै पढ्नुहुन्छ तपाईले फर्स्टै च्याप्टरमा, युनिट्स एन्ड डाइमेन्सनवाला च्याप्टरमा। अब यसमा के हुन्छ, यो P is equals to IV यस्तो रिलेटेड धेरै क्वेसन छ, म त्यो सबै क्वेसन एकै ठाउँमा गरिदिन्छु ताकि तपाईहरुलाई इजी होस्। यहाँ पढाउनु भन्दा त्यो सबै क्वेसन म एकै ठाउँमा त्यो फिजिक्सवाला एउटा म त्यही बनाइदिन्छु भिडियो, त्यसैमा म सबै राखिदिन्छु। यसमा खासै गर्नुपर्ने के हो भन्दाखेरि त P is equals to IV मा यसको यो साइड के गर्ने, युनिट राख्ने हो, र यहाँ I को युनिट र इन्टु V को युनिट, र यो दुवै साइडको युनिट के हुनु पर्यो त बराबर हुन्छ, दुवै साइडको युनिट के हुन्छ बराबर हुन्छ। अनि के हुन्छ, यसले के बताउँछ कि the equation is homogeneous. So यस्तो क्वेसनहरू सोध्न थाल्छ। I will make this question र यस्तो जति पनि क्वेसन छ सबैको एउटैमा बनाइदिन्छु। अहिले अगाडि बढौँ है, अगाडि हेरौँ त 4 नम्बर, वनस्पति जगतको कुनै दुई विशेषता लेख्नुहोस्। Write any two characteristics of plant kingdom. अब प्लान्ट किङडमको क्यारेक्टरिस्टिक्स भनिरहेछ भन्दाखेरि तपाईँहरूले के लेख्न सक्नुहुन्छ, यसको जस्तै प्लान्ट किङडम छ भने प्लान्ट किङडममा सबभन्दा फर्स्ट के हुन्छ, they are के त अटोट्रफिक इन नेचर, अटोट्रफ हैन, they are autotrophs हैन, अटोट्रफ्स हुन्छन्, they are के त अटोट्रफ्स इन नेचर। र प्लान्ट किङडममा एउटा अझै के हुन्छ भन्दाखेरि युनिभर्सल कुरा हो यो कि they have के त सेल वाल, सेल वाल। यो त जम्मा दुईटा कुरा भयो, अझै धेरै कुरा हुन्छ हैन। ग्रिन प्लान्टहरू हुन्छ भन्दाखेरि ग्रिनको कारणले त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको यदि कुरा गरौँ भने plants are green in nature because of presence of chlorophyll, they make their own food, फोटोसिन्थेसिसको process हुन्छ प्लान्ट्समै हुन्छ। यो सबै फिचर्सहरू प्लान्टको यस्तो 8-10 वटा फिचर याद गरेर राख्नु होला हैन। यहाँ त दुईटा मात्रै भनेको छ, सो दुईटा मैले लेखिदिएँ हैन। सेल वाल पनि हुन्छ र अर्को के त they are अटोट्रप्स। अर्को नेक्स्ट कुरा भन्दाखेरि तपाईँको के भनेको छ भने त मौरीको पारिस्थितिक पद्धतिमा कुनै दुई भूमिका लेख्नुहोस्। Write any two roles of honey bee on ecosystem. अब हनी बीले इकोसिस्टममा कसरी हेल्प गर्छ? हनी बीले इकोसिस्टममा सबभन्दा फर्स्ट कुरा के हो त पोलिनेसन गराउँछ। It helps in pollination. Pollination भनेको के हो त ट्रान्सफर अफ, यो क्वेसन पनि तपाईँलाई सोध्न सक्छ। म यहाँ एक्स्ट्रा एजमा एउटा क्वेसन लेखिदिइरहेको छु हैन, एक्स्ट्रा एजमा हैन, एक्स्ट्रा एजमा तपाईँलाई एउटा के लेखिदिइरहेको छु भन्दाखेरि पोलिनेसन भनेको के हो है, यो क्वेसन नै सोध्न सक्छ डाइरेक्टली हैन। पोलिनेसन भनेको के हो, the process of हैन, the process of transfer of pollen grains हैन, transfer of pollen grains from anther to stigma, anther to stigma हैन। मेल अर्गनबाट फिमेल अर्गनमा पोलेन ग्रेन जुन कि के हो त मेल ग्यामेट हो, त्यसलाई ट्रान्सफर गर्ने प्रोसेसलाई नै के भन्छौँ हामी पोलिनेसन भन्छौँ। र यो पोलिनेसनमा इन्सेक्ट्सहरूको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ, जसमा पनि सबभन्दा मेन भूमिका कसको हुन्छ त हनी बीको हुन्छ। र यसरी यसले के गर्छ त एउटा प्लान्टबाट अर्को प्लान्टमा पोलेन ग्रेन ट्रान्सफर गर्न मद्दत गरिदिन्छ। सो this is one हैन, पोलिनेसन इन प्लान्ट्स। अर्को नेक्स्ट कुरा यसले के गर्छ भन्दाखेरि यो पोलिनेसन यदि गराइरहेछ प्लान्टको भन्दाखेरि त्यही पोलिनेसनबाट हामी एउटा अझै कुरा के निकाल्न सक्छौँ भन्दाखेरि कि यसले पोलिनेसन गर्दाखेरि यसले फुड चेनलाई पनि त के गरिरहेछ, सपोर्ट गरिरहेछ, के गरिरहेछ, फुड चेनलाई पनि के गरिरहेछ त सपोर्ट गरिरहेछ। It is supporting के त फुड चेन हैन, इन्डाइरेक्टली सपोर्ट्स के त इन्डाइरेक्टली हैन सपोर्ट्स the food chain. इकोसिस्टममा food चेनको कुरा तपाईँले पढ्नु भएको होला हैन, फुड चेन फुड वेब के हो त्यो सब त थाहा होला तपाईँहरूलाई, छैन भने गएर हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो यो। इन्डाइरेक्टली सपोर्ट्स the के भन्दाखेरि त फुड चेन हैन, food chain by enabling fruit and seed production, by enabling fruit and seed production. यही एउटैबाट हामीले दुईटा निकाल्न सक्छौँ, फ्रुट एन्ड सिड प्रोडक्सन।
होइन। यो खासैमा अलिकता सोसलका क्वेसनहरू जस्तो मलाई लागिरहेछ यो कुराहरू, यसमा धेरै मजा आइरहेछ छैन अहिलेसम्म। अर्को नेक्स्ट हेरौँ, नेक्स्ट के भनिरहेछ, Mitosis cell division is also called equational division। अब आयो अलिकता मजावाला क्वेसन। यो क्वेसन हेर्नु त के सोधिरहेछ यहाँ हामीलाई कि माइटोसिस होइन, mitosis cell division is called as equational division, why? किन माइटोसिसलाई इक्वेसनल डिभिजन भन्छ? ल यो कति नम्बर क्वेसन हो? 6 number question. ल म यहाँ लेख्छु है, 6 नम्बरको question. Mitosis is called as equational cell division। हेर त भाइ, यहाँ हेर, एउटा यो सेल मदर सेल हो, के हो यो? यसलाई के भन्छ? मदर सेल। अलिकता बुझ कुरा है, आफै लेख्न सक्छौ तब। मदर सेल होइन। अब यो मदर सेल के हुन्छ? डिप्लोइड इन नेचर छ, जेनरली डिप्लोइड इन नेचर हुन्छ। अब यो दुईटाबाट के हुन्छ त? यसरी मदर सेल डिभाइड हुन्छ र डिभाइड हुँदा दुवैमा के आयो? 2n, र यहाँ पनि के भयो त? नम्बर अफ क्रोमोजोम यहाँ पनि के भयो त? 2n, that is diploid set नै आयो। एउटा अर्को डिभिजन के हुन्छ तपाईँको? यो 2n हो होइन। अब यो सेल डिभाइड हुँदा के हुन्छ त? यसरी आउँछ र यसमा के हुन्छ? एउटामा एन आउँछ र एउटामा पनि के हुन्छ त? एन, भनेको 2nबाट एन एन के भयो त? डिभाइड भयो दुईटा सेलमा। सो यो दुईटा कन्डिसन हुन्छ सेल डिभिजनको। यसमा हेर त, 2nबाट अर्कोमा पनि 2n नै गएछ र अर्कोमा पनि 2n नै गएछ, भनेको इक्वल डिभिजन भइरहेछ क्रोमोजोमको। So this is called as के त? इक्वल होइन। इक्वल डिभिजन छ भने यसैलाई हामी के भन्छौँ? इक्वल डिभिजन भयो भने यसैलाई हामी के भन्छौँ? Equational sale division. यसलाई हामी के भन्छौँ? Equational sale division. र यो 2nबाट के भइरहेछ? रिड्युस भएर एन र रिड्युस भएर अर्को एन, 2n भयो, त्यसबाट एउटा एन एउटामा, एउटा एन एउटामा, भनेको के भयो त? जुन मदर सेलमा थियो त्योबाट रिड्युस भएर केमा गयो त? तिम्रो जेनरली डटर सेल्सहरूमा। तलको बेलालाई हामी के भन्छौँ? डटर सेल्स भन्छौँ है। यसलाई डटर सेल्स भन्छौँ होइन, र यसलाई मदर सेल भन्छौँ। सो मदर सेलमा 2n थियो, दुवै डटर सेलमा एनएन आयो भनेको रिड्युस भएर बाँडियो भने त्यस्तोलाई के भन्छौँ हामी? यहाँ रिड्युस भयो, क्रोमोजोमको नम्बर के भयो? Reduce। So this is called as के त? Reductional cell division। Reductional cell division हो। This is called as reductional cell division। त mitosis is called as equational cell division, why? अब तिमीहरूले आफै भन्न सक्छौ, किनभने जुन अफस्प्रिङ्स हुन्छ, offsprings formed after the mitosis have के त? Equal number of chromosomes। That's why they are called as के त? Equational sale division. यो लेखिदिनुपर्छ कि लेखिहाल्छौ है? लेखिहाल्छौ त्यति त तिमीहरूले है। ल लेखिहाल्छौ तिमीहरूले त्यति, I hope है। अर्को हेर त, India has donated Murrah buffalo to Nepal। Mention any two benefits gained by farmers on breeding buffalo with Murrah buffalo instead of local species of buffalo। यो कुरा धेरै नै अहिले के भएको थियो त? समाचारहरूमा धेरै नै यो कुरा आएको थियो होइन। जेनरली के भएको थियो त? धेरै यो कुराहरू के भएको थियो त? समाचारहरूमा आएको थियो कि इन्डियाले 15वटा कि 20वटा कतिवटा मुर्रा राङ्गा दिएछ नेपाललाई भनेर। यो कुरा तपाईँहरूले फेसबुकमा धेरै नै सुन्नुभएको होला है। यो मुर्रा जुन बफेलो हो नि, यो तपाईँले केमा पढ्नुहुन्छ? खासैमा तपाईँहरूले जहाँ पढ्नुहुन्छ नि त्यो क्रस ब्रिडिङको कुरा, बायोटेक्नोलोजीको कुरा आउँछ हो, त्यहाँ बायोटेक्नोलोजीको कुरा आउँदाखेरि तपाईँहरूले यसको बारेमा पढ्नुहुन्छ। हेर्नुहोस्, यो मुर्रावालाको म यहाँ तल लेख्छु है, एकैछिन। यो मुर्रा जुन छ नि होइन, मुर्रा बफेलो, यो तपाईँहरूले ब्रिडिङको कुराहरू जहाँ पढ्नुहुन्छ, बायोटेक्नोलोजीवाला कुरा है, बायोटेक्नोलोजीको कुरा जहाँ पढ्नुहुन्छ क्रस ब्रिडिङहरूको बारेमा, त्यो च्याप्टरबाट छ बायोटेक्नोलोजी। यो क्वेसनहरू आउन सक्छ होइन। मुर्रा भन्दाखेरि जेनरली के हो त? यो मुर्रा बफेलो जुन छ नि, मुर्रा बफेलो, यसले के दिन्छ? सबभन्दा फर्स्ट कुरा के हुन्छ त? यसको एडभान्टेज के हो कि हाई यिल्ड मिल्क होइन, high yield milk, high yield milk हुन्छ, मिल्कको हाई यिल्ड हुन्छ। जस्तै अब नर्मल गाई पाल्छौँ हामी गाउँघरमा, एकदम सिम्पल बुझ्नको लागि नर्मल गाई जुन पाल्छौँ हामी, देशी गाई भन्छौँ जसलाई होइन, त्यसले के गर्छ तपाईँको नर्मल गाईको हेर्नुहुन्छ भने दिनमा 1 लिटर वा 2 लिटर दुध दिन्छ त्यसले। त्यही जब हामी जर्सी गाई पाल्छौँ भने जर्सी गाईले कति दिन्छ? दिनमा 15 लिटर 20 लिटरसम्म दुध दिन्छ। किनभने जुन हाम्रो जुन प्योर हो, जुन देशी गाई भन्छौँ, त्यो भनेको हाम्रो प्योर लाइन हो होइन। त्यो भनेको त्यस मात्रै दुधै खानको लागि होइन, त्यसको धेरै के भन्छ अझै अझै त्यसको गोबरमा भन्छौँ, जस्तै हामी हेर्छौँ गोबर, त्यसको युरिन, त्यसमा पनि भन्छ कि धेरै कुराहरू छ होइन, त त्यसको डिफ्रेन्ट छ। तर यो जुन क्रस ब्रिडबाट दुईटालाई क्रस गराएर के बनाएको छ मात्रै तपाईँको दुध खानको लागि मात्रै बनाइएको भनेको जर्सी काउ हो। सो त्यो जर्सी काउको के हुन्छ जेनरली भन्दाखेरि त त्यो किन बनाइएको? Because of high yield milk, because of high yield milk। त्यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै यो मुर्रा राङ्गा जुन छ यो भनेको हाई यिल्ड मिल्कको लागि हो। अर्को नेक्स्ट भनेको के हुन्छ त? डिजिज रेसिस्ट्यान्ट हुन्छ, डिजिज रेसिस्ट्यान्ट हुन्छ है, त्यसैले डिजिज रेसिस्टेन्स। अब यसकोसँग ब्रिड गराउँछ, नर्मल हाम्रो जुन बफेलो हुन्छ त्यसलाई ब्रिड गरायो भने यसको क्वालिटी त्यसमा आउँछ भन्दाखेरि त्यसको कारणले के हुन्छ जेनरली त जुन अबको अफस्प्रिङ आउँछ त्यो के हुन्छ त तपाईँको यो मुर्रावाला अफस्प्रिङ जुन आउँछ त्यसबाट के हुन्छ त तपाईँको हायर यिल्ड के हुन्छ त फार्मरहरूलाई हायर यिल्ड मिल्क आउँछ भनेको फार्मरहरूले त्यही भैँसी नर्मल राख्यो भने 4 लिटर दुध आउँछ, त्यही मुर्रावाला जुन राख्छ भने अब के हुन्छ त तपाईँको 15 लिटर 20 लिटर भनेको त्यसले पैसा पनि बढी भयो। सो त्यसको जेनरली मेन कारण के हो इन्स्टिड अफ लोकल स्पिसिज कि यसले हाई यिल्ड मिल्क दिन्छ in comparison to local species and another is के त it is disease resistant. यो के हो त डिजिज रेसिस्ट्यान्ट हो। के हो? डिजिज रेसिस्ट्यान्ट हो। ल अर्को नेक्स्ट हेरौँ त। अर्को नेक्स्ट भनेको तपाईँको के हो त? ल 5 नम्बर 8 नम्बरको क्वेसन, हिमोफिलिया र ल्युकेमिया बीच दुई फरक लेख्नुहोस्। Okay, haemophilia and leukaemia class 10 मा पनि तपाईँहरूले सोधिरहेछ हैन। ल यो हिमोफिलिया र ल्युकेमिया तपाईँहरूले कता पढ्नुहुन्छ भन्दाखेरि त हेमाटोलोजीमा यो एकदमै जल्दो बल्दो टपिक हो है हेमाटोलोजी। अब यहाँबाट यही क्वेसन कहिले काहीँ सोध्न सक्छ कि हेमाटोलोजी भनेको के हो। अहिले त सोध्दैन, क्लास 11 मा जानुहुन्छ त सोध्छ तपाईँहरूलाई। हेम भनेको के हुन्छ? हिमोग्लोबिन तपाईँ कहाँ पाउँछ त ब्लडमा हैन। हिम भनेको ब्लड र लोजी भनेको स्टडी अफ ब्लड, त्यसलाई हामी के भन्छौँ? हिमाटोलोजी भन्छौँ, ठिक छ, ब्लडमा। अब यसमा सोधेको छ हिमोफिलिया र अर्को ल्युकेमिया, यो दुईटा कुरा, एउटा हिमोफिलिया र एउटा ल्युकेमिया। ल म यसको बनाउँछु यहाँ आएर। के त हिमोफिलिया हैन, हिमोफिलिया र अर्को ल्युकेमिया। अब यो ल्युकेमिया जुन हुन्छ नि, यसरी म सबभन्दा फर्स्ट कुरा तपाईँले एकदम बेसिकबाट बुझाउँछु है। हिमोफिलिया भनेको तपाईँको के हुन्छ त ब्लडको क्लटिङको डिसअर्डर हो। के हो? Blood clotting disorder, blood clotting disorder हो यो है। ब्लड क्लट हुनमा प्रब्लम हुन्छ यसमा, यो कन्डिसन भयो भने हिमोफिलिया भन्छ त्यसलाई। ब्लड क्लटिङ कसले गराउँछ भन त? I give you option, RBC, WBC र प्लेटलेट्स, तिनवटा कुरा हुन्छ ब्लडमा हैन। ब्लडको यदि ब्लडको कम्पोनेन्टलाई हेऱ्यौँ भने म तल लेखौँ, ल अलिकता ब्लड तिमीहरूलाई पढाउँछु म है, ब्लडको बारेमा थोरै पढाउँछु, त्यसपछि अगाडि पढाउँ। थोरै ब्लडको बारेमा बुझ्नु पर्यो सबैले। ल हेर त एकैछिन है, जस्ट अ मिनट है। ल यहाँ हेर, ब्लडलाई हेर्छौँ भने हैन, यो ब्लड जुन हुन्छ एउटा के हो त कनेक्टिभ टिस्यु हो। फेरि तिमीहरू कन्फ्युज नहुनु, कनेक्टिभ टिस्यु नै हो ब्लड है। चार टाइपको टिस्यु पर्छ, त्यसमा एउटा टिस्यु हुन्छ नि कनेक्टिभ टिस्यु, त्यसैभित्र ब्लड पर्छ। अब यो ब्लडलाई हामीले बाँड्ने हो भने सिम्पली शरीरमा बाँड्ने हो भने यो ब्लडको दुईटा कम्पोनेन्ट हुन्छ। यो पुरै तपाईँहरूको के म पढाइरहेको छु भन्दाखेरि यो यदि बुझिहाल्नुभयो तपाईँहरूले सर्कुलेटरी सिस्टममा पनि काम दिन्छ। एउटा के हुन्छ त तपाईँको प्लाज्मा हैन, र अर्को के हुन्छ त सेल। अझै इजिली बुझ्न चाहनुहुन्छ भने यसरी ब्लडमा दुईटा कुरा हुन्छ, एउटा पानीवाला पोर्सन र एउटा सेलवाला पोर्सन। जुन पानीवाला पोर्सन हो त्यसलाई प्लाज्मा भन्छ र जुन सेल हो त्यसलाई सेलुलर कम्पोनेन्ट भन्छ। प्लाज्मा कति हुन्छ तपाईँको 55% प्लाज्मा हुन्छ। टोटल यदि 1 लिटर ब्लड छ भने त्यसमा 550 मिलिलिटर के होला त तपाईँको प्लाज्मा होला हैन। र बाँकी कति 450 भनेको तपाईँको के होला त भनेको 45%, 450 भनेको 45%, 55 यता गइहाल्यो भने बाँकी कति हो 45%। त्यो 45% तपाईँको के हुन्छ त सेल्स हुन्छ ब्लडमा, के हुन्छ सेल्स। अब यो सेललाई पनि फर्दर तपाईँले डिफरेन्ट टाइप्स अफ सेल्समा डिभाइड गर्न सक्नुहुन्छ है। यो सेललाई पनि फर्दर केमा डिभाइड गर्न सक्नुहुन्छ, सेलमा के के हुन्छ त तपाईँको आरबिसी, अर्को के हुन्छ तपाईँको डब्लुबिसी, र अर्को तपाईँको के हुन्छ त प्लेटिलेट्स है, प्लेटिलेट्स, आरबिसी, डब्लुबिसी र तपाईँको के हुन्छ प्लेटलेट्स हुन्छ। आरबिसीलाई हामी के पनि भन्छौँ त फुल फर्म लेख्ने हो भने रेड ब्लड सेल्स। त्यस्तै डब्लुबिसीको नो पोइन्ट्स इन गेसिङ के हो त तपाईँको व्हाइट ब्लड सेल है। र अर्को प्लेटिलेट्स भनेको यसलाई हामी के पनि भन्छौँ त थ्रोम्बोसाइट पनि भन्छौँ। यो कहाँबाट वर्ड आयो म अहिले तपाईँलाई भनिदिन्छु, हेर्नुहोस्। रेड ब्लड सेल, रेड के भनेको रेडको मिनिङ के हुन्छ भन्दाखेरि त इरिथ्रो भन्छ यसलाई है, इरिथ्रो। र सेललाई के भन्छौँ हामी साइटले डिनोट गर्छौँ। So this is also called as erythrocyte. यो ल्युको, व्हाइटको मिनिङ के हुन्छ ल्युको, सो ल्युको अर ल्युकोको मिनिङ व्हाइट हुन्छ त्यसरी पनि हामी भन्न सक्छौँ। इरिथ्रोको मिनिङ रेड हुन्छ त्यसरी पनि भन्न सक्छौँ। सो ल्युको र साइट भनेको सेल, व्हाइट ब्लड सेल। त्यस्तै तपाईँको थ्रम्बोसाइट हामीले भन्यो, थ्रम्बो भनेको थ्रम्बस फर्मेसन हुन्छ जब प्लेटिलेट्सले के गर्छ क्लट गराउँछ ब्लड हो। अब यहीँबाट फङ्सन पनि बुझिहालौँ है। आरबिसीको फङ्सन के हो भन्दाखेरि त it क्यारिज के त अक्सिजन, it क्यारिज अक्सिजन हैन। यसमा हेमोग्लोबिन हुन्छ, एउटा हिमोग्लोबिनले के गर्छ त चारवटा मोलिक्युल अफ के गर्छ त यो चारवटा मोलिक्युल अफ अक्सिजनलाई के गर्छ त क्यारी गर्छ अक्सिजनलाई, होइन? त यसले मेन काम के गराउँछ त? अक्सिजनको क्यारी गर्छ। अर्को नेक्स्ट कुरा तपाईँको के हुन्छ त? यसले कलर, ब्लडको कलर रेड पनि यसैको कारणले हो, ब्लड रेड यसैले बनाउँछ, ठिक छ, ड्यु टु आरबिसी, होइन? अर्को नेक्स्ट भनेको यसको स्ट्रक्चर सोध्यो भने बाइकन्केभ भनेर यसको स्ट्रक्चर पनि तपाईँले भन्न सक्नुहुन्छ। डब्लुबिसी, अब डब्लुबिसीको सोध्नुहुन्छ भने यसले के गर्छ? Fight against diseases, fight against diseases, होइन, डिजिजेज। अर्को नेक्स्ट भनेको प्लेटिलेट्स, यसले के गर्छ? ब्लड क्लटिङ, ब्लड क्लटिङमा मद्दत गर्छ। क्लटिङ भनेको के हो? तपाईँको यदि कतै काट्यो भने एकछिन रगत बग्छ, त्यसपछि आफै त्यहाँ माथिमा यस्तो जमेको जस्तो फर्म हुन्छ र त्यसपछि ब्लड आउन बन्द हुन्छ नि, हो त्यो जमाउने काम कसको हो त? प्लेटलेटको, खुन जमाउने काम। सो this is के त? क्लटिङमा हेल्प गर्छ। र यही क्लटिङ जुन हुन्छ, होइन, यही क्लटिङको यदि डिसअर्डर भयो भने त्यसलाई एउटा रोग हुन्छ जसलाई हामी के भन्छौँ त? हिमोफिलिया भन्छौँ। So it is a blood clotting disorder. अब बुझ्नुभयो क्लटिङ भनेको के हो र ब्लड क्लटिङ डिसअर्डर कसलाई भन्छ है। अर्को नेक्स्ट ल्युकेमिया। ल्युकेमिया भनेको मैले अहिले भर्खर तपाईँहरूलाई यो पढाउनुको मेन उद्देश्य के थियो भन्दाखेरि ल्युकोसाइट्स बुझाउने उद्देश्य थियो। सो ल्युकोसाइट तपाईँहरूले अहिले भर्खर बुझ्नुभयो के हो? White blood cell. अब व्हाइट ब्लड सेलको मात्रा धेरै भयो भने, व्हाइट ब्लड सेलको मात्रा धेरै भयो भने त्यसलाई हामी के भन्छौँ त? ल्युकेमिया भनेको excessive amount of white blood cell, or अझै यसलाई लेख्छौँ राम्ररी भने टर्ममा, मेडिकल टर्ममा लेख्यो भने अनकन्ट्रोल्ड प्रोलिफेरेसन अफ के त? White cell, white blood cell, होइन? व्हाइट ब्लड सेलको मात्रा धेरै बढेर जानु, त्यसलाई हामी के भन्छौँ? ल्युकेमिया भन्छौँ। व्हाइट ब्लड सेलको मात्रा धेरै बढ्यो भने अनकन्ट्रोल्ड प्रोलिफेरेसनको लागि अर्को वर्ड हामी मेडिकलमा के युज गर्छौँ भन्दाखेरि क्यान्सर त्यसलाई भन्छौँ। हो, त्यसलाई हामी के पनि भन्न सक्छौँ? ब्लड क्यान्सर भनेर पनि भन्न सक्छौँ। This is blood cancer है। मात्रा बढ्यो भने ल्युकेमिया, ठिक छ, त्यसरी हामीले भन्न सक्छौँ। सो ल्युकेमिया भनेको त्यो ब्लड क्लटिङ डिसअर्डर, एउटा हिमोफिलिया भनेको भयो, होइन? अर्को नेक्स्ट कुरा भनेको तपाईँको यहाँ हेरौँ त, यो हिमोफिलिया छ भने यसको ट्रिटमेन्ट कसरी गर्ने? ब्लड क्लटिङ राम्ररी भइरहेको छैन, होइन? ब्लड क्लटिङ राम्ररी भइरहेको छैन भने त्यसको लागि हामीले के गर्न सक्छौँ त? Clotting factors can be treated with. म यो लेख्नुको मेन कारण के हो भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ कि कसरी पछि यदि कसैलाई मेडिकल पढ्ने इच्छा हुन्छ भने अहिलेदेखि यो कुरा दिमागमा हुन्छ कि कसरी त्यहाँ कुरा जुन हामी किताबमा पढ्छौँ त्यसको डाइरेक्ट लिङ्क प्र्याक्टिकली कसरी हुन्छ है। Can be treated with के त तपाईँको क्लटिङ फ्याक्टर्स, क्लटिङ फ्याक्टर्सहरूले के गर्छ त? ट्रिट गर्छ यसलाई। बाहिरबाट दिनु क्लटिङ फ्याक्टर भयो भने त्यसले के गर्छ त? जेनरली ठिक गराउँछ। अझै नेक्स्ट भनेको ल्युकेमिया। अब ल्युकेमिया छ भने यो जेनरली के हो त? ब्लड क्यान्सर हो। ब्लड क्यान्सर हो भन्दाखेरि यसको लागि के हुन्छ त? Can be treated with, होइन, can be treated with, होइन, can be treated with generally के भन्दाखेरि त तपाईँको किमोथेरापी। यसमा धेरै तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने एक दुई लाइन म तपाईँलाई भनिदिन्छु है। किमोथेरापी, होइन, अब जस्तै ल्युकेमिया छ, डिफ्रेन्ट टाइपको ल्युकेमिया हुन्छ, होइन। अब त्यो ल्युकेमिया क्रोनिक हुनसक्छ, एक्युट हुनसक्छ, माइलोब्लास्टिक हुनसक्छ, होइन। अब त्यो त्यति कुरामा नजानुहोस्, बोन म्यारोबाट नै धेरै यदि यो सबै प्रड्युस हुने भनेको कहाँ? बोन म्यारोमा, होइन। बोन म्यारोमा आरबिसी डब्लुबिसीहरू प्रड्युस हुन्छ, त त्यहाँबाट यदि धेरै प्रड्युस भयो भने, होइन, त्यसलाई माइलोब्लास्ट टर्म युज गर्छौँ त्यहाँबाट। त त्यो सबमा अहिले नजानुहोस्, ट्रिटमेन्टमा पनि धेरै नजानुहोस्, होइन। यो किमोथेरापीमा कुन रेजिम चल्छ, होइन, त्यसमा पनि अहिले जाने होइन, खालि यति बुझ्नुहोस् कि ब्लड क्यान्सर हो। यति तपाईँले यदि राम्ररी बुझ्न सक्नुभयो, ल्युकेमिया वर्ड भनेर बुझ्न सक्नुभयो, ल्युकोसाइट भनेर बुझ्न सक्नुभयो, डब्लुबिसीको डिफ्रेन्ट टाइप्सको बारेमा पनि म थोरै भनिदिन्छु, होइन। डब्लुबिसीको डिफ्रेन्ट भनेको तपाईँले इओसिनोफिल पढ्नुहुन्छ, इओसिनोफिल, होइन, बेसोफिल, होइन, बेसोफिल, न्युट्रोफिल, होइन, न्युट्रोफिल, होइन, न्युट्रोफिल। जस्तै कहीँ चोटपटक लाग्छ हामीलाई, होइन, यो भनेको के हो जेनरली त यो न्युट्रोफिललाई के भन्छ त? पुलिस म्यान अफ ब्लड पनि भन्छ, पुलिस म्यान अफ ब्लड पनि भन्छ है, पुलिस म्यान अफ ब्लड भन्छ। किनभने कहीँ चोटपटक लाग्यो भने हेर्नुहुन्छ खुट्टा सुट्टा मोच पऱ्यो भने एकछिनपछि त्यो सुन्निएर जान्छ भने त्यो हेर्नु होला रातो हुन्छ त्यहाँ अलिकता, होइन। That is due to के, जहाँ तपाईँले कतै चोट लाग्यो भने यो ब्लडको पुलिस म्यान के हो त? न्युट्रोफिल। यो त्यहाँ आएर के हुन्छ? जम्मा हुन्छ, हेर्न आउँछ। पुलिस किन आउँछ? चेक गर्न के भयो त्यहाँ, कसैले बाहिरबाट पिट्यो भने के भयो त्यहाँ, त्यो हेर्न आउँछ। त्यही न्युट्रोफिल के हुन्छ त? त्यहाँबाट निस्केर ब्लड भेसलबाट त्यहाँ आउँछ हेर्न, कहीँ चोटपटक लाग्छ त, होइन, त्यसलाई हिल गर्नको लागि आउँछ। र त्यही आएर धेरै बस्यो भने त्यसैको कारणले के हुन्छ त? सुन्निन्छ, खुट्टाहरू जेनरली मोचोट पर्दा हात खुट्टामा कहीँ चोट लाग्दा सुन्निन्छ नि, that is due to के त इन्फिल्ट्रेसन अफ न्युट्रोफिल। न्युट्रोफिललाई पुलिसम्यान अफ ब्लड पनि भन्छ। अर्को तपाईँको के हुन्छ त लिम्फोसाइट्सहरूको कुरा हुन्छ होइन। अहिले यो तिनवटा कुरा तपाईँ बुझ्नुहोस्, जब म तपाईँलाई अझै पढाउँछु नि त्यति बेला धेरै भन्छु त्यसको बारेमा। अहिले यो यहाँसम्म बुझ्नुहोस्, यति कुरा चाहिँ ध्यानमा राख्नु होला है। अहिले म धेरै भन्दिनँ, अगाडिको क्वेसन पनि हेर्छु है। 20-25 मिनट भइसकेको छ, 30-35 मिनटको क्लास लिन्छु, त्योभन्दा बढी चाहिँ लिँदिनँ है। अर्को हेर त, नेपालमा हाब्रेको सङ्ख्या कम हुँदै गएछ। Number of red panda is decreasing in Nepal. अब यो नम्बर अफ रेड पान्डा जुन छ त्यो डिक्रिज भइरहेछ नेपालमा। अब यसलाई यो फेरि सोसल आयो है, के भन्नु अब। Number of red panda is decreasing in Nepal, what measures can be done to protect the panda. अब पान्डालाई प्रोटेक्ट पनि हामीले गर्नु पर्यो। ल के गर्नु पर्यो हेरौँ। ल साइन्स पनि पढ्नु पर्यो, पान्डालाई पनि प्रोटेक्ट गर्नु पर्यो होइन, यो मजा आएको तर गर्नुपर्छ है। ल हेर, पान्डालाई प्रोटेक्ट गर्नको लागि के गर्नुपर्छ, दुईवटा मेजर बनिरहेछ होइन। भन्दाखेरि सबभन्दा फर्स्ट के हो त, protect the natural habitat, protect the natural habitat, natural habitat होइन। कसरी गर्न सक्छौँ भन्दाखेरि हामीले वाइल्ड लाइफ रिजर्भ्सहरू, नेसनल के तपाईँको जस्तै चितवन नेसनल पार्क हो, त्यस्तो नेसनल पार्कहरू बनाएर त्यसको के गर्नु पर्यो त संरक्षण गर्नु पर्यो, प्रोटेक्ट the natural होइन हेबिटेट। अर्को नेक्स्ट भनेको तपाईँले यो प्रोटेक्ट नेचुरल हेबिटेट कसरी गर्न सक्छ, डिफोरेस्टेसनलाई रोकेर, सबै रुख काटिदिरहेको छ, जङ्गलै खतम भइरहेको छ, बस्छ कहाँ हो, त त्यसलाई रोक्नु पर्यो। अर्को नेक्स्ट भनेको रेज अवेरनेस होइन, रेज अवेरनेस होइन, अवेरनेस होइन, अवेरनेस रेज गर कि होइन, यिनीहरूको खासै यिनीहरूको दुनियाँ हो, यसमा हामी एक्स्ट्रामा आएर बसिरहेको छौँ। जङ्गलमा यो त जङ्गल त यिनीहरूको घर हो नि, हाम्रो घर होइन। यो सबै कुरा जेनरली बुझ्नु पऱ्यो, हामी काटेर त्यसमा आफ्नो घर बनाइरहेको छौँ। सो अवेरनेस हुनु पऱ्यो मान्छेमा कि अरूको हामी के गरौँ त हेबिटेट डिस्ट्रोय नगरौँ। हेबिटेट भनेको the original place where an animal is living, त्यसलाई हामी के भन्छौँ हेबिटेट भन्छौँ होइन। अब यसको लागि हामीले रेज अवेरनेस गर्नु पऱ्यो र अवेरनेस मात्रै गरेर हुँदैन होइन। एन्ड इन्फोर्स, यो गभर्मेन्टले गर्नुपर्छ, enforce strict law against hunters and poachers है, हन्टर्स एन्ड पोचर्स एलाउ गर्न दिनु हुँदैन। हिजो अस्तिको एउटा तपाईँले हेर्नुभएको होला, फेसबुक त तपाईँहरू धेरै चलाउनुहुन्छ, एनइबीले रुटिनेले राखिरहेको हुन्छ, पोस्ट राखेको थियो कि जन एब्राहमले के भनेको छ त, चितवनको कि कहीँको पोखराको कहाँको होइन मलाई एक्ज्याक्टली थाहा भएन, त्यहाँको याद भएन खासै होइन, त्यहाँको एउटा मेलामा के गर्छ हात्तीहरूलाई के गर्छ एकदमै रगताम्य गरेर पिटेर त्यस्तो कुनै एउटा खेल देखाउँछ। त्यसको लागि जन एब्राहमले एउटा पोस्ट राखेको थियो जेनरली इन्डियाबाट कि नेपालमा यस्तो हुन्छ, यो चाहिँ हुनु नराम्रो हो, मतलब मान्छेको इन्टरटेनमेन्टको लागि कसैको जिउ रगताम्य गरेर हात्तीहरूलाई रगताम्य गरेर पिट्छ, यो कुरा राम्रो हुँदैन हो भनेको यो के अवेरनेस हो। र यसलाई अवेरनेस यदि छैन भने अब त्यस्तो गर्न त दिनु परेन हामीले, त्यसको लागि के गर्नु पऱ्यो, इन्फोर्स गर्नु पऱ्यो, स्ट्रिक्ट लजहरू इन्फोर्स हामीले गर्नु पऱ्यो। त्यो कुरामा पनि हामीले गभर्मेन्टले हाम्रो ध्यान दिनुपर्छ। र यो हाम्रो गभर्मेन्टलाई नै डाइरेक्टै जन एब्राहम तपाईँहरू सबैले चिन्नुहुन्छ होला, त्यो एक्टर छ नि होइन, त्यसले के गरेको थियो त जेनरली लेखेको थियो एउटा मेसेज है। ल अर्को हेरौँ, त्यस्तै अगाडिवाला क्वेसन के हो, नम्बर अफ रेड पान्डा, यो भइसक्यो होइन, दुईवटा मेजर मैले लेखाइसकेँ। Write two factors on which gravity on the surface of heavenly body depends. अब यसको लागि तपाईँहरूलाई फर्मुला थाहा हुनु पर्यो, ग्राभिटी केमा डिपेन्ड पर्छ होइन। ग्राभिटी भनेको तपाईँको ल जी is equals to के हुन्छ त GM by R square. G is equals to GM by R square त के केमा डिपेन्ड पर्यो त, यो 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 तिनवटा कुरामा डिपेन्ड पर्यो। क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट थाहै छ तपाईँहरूलाई, यम भनेको मास अफ the body होइन, मास, र अर्को आर भनेको radius, radius of the body. यो तिनवटा कुरामा दुईटा कुरामा के हुन्छ त डिपेन्ड पर्छ, केमा पर्छ, दुईटा कुरामा के हुन्छ त डिपेन्ड पर्छ। अब यो हेर्नुहोस् त, G is directly proportional to this M भन्दाखेरि जी एम जति बढ्यो त्यति नै जी बढ्छ, डाइरेक्टली प्रोपोर्सनल जति बढ्यो त्यति नै बढ्छ भन्दाखेरि that is के त डाइरेक्टली प्रोपोर्सनल, मास जति बढ्यो त्यति नै ग्राभिटी बढ्छ। र अर्को नेक्स्ट के छ तपाईँको रेडियस, रेडियस जति इन्क्रिज हुन्छ होइन, स्मलर रेडियस जति भयो भने यो इन्भर्सली प्रोपोर्सनल छ, जी बढ्छ भने यो घट्छ, वा जेनरली are घट्यो भने जी बढ्छ। त्यसरी हामीले बुझ्न सक्छौँ डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलको मिनिङ त्यो हुन्छ। अर्को नेक्स्ट हेरौँ, 11 नम्बरको क्वेसन हेरौँ, के भनेको छ, पृथ्वीको केन्द्रबाट समान दूरीमा भएको दुई वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ भनेर तिनीहरूको पिण्ड पनि समान नै हुन्छ। Prove that if Earth attracts two bodies placed at the same distance from the center of the Earth with the same force, then their masses are equal. ल यो क्वेसनको 11 नम्बर हैन, सुन, 11 नम्बरमा हामीलाई कोही के थाहा हुनु पर्यो भन्दाखेरि त एफको फर्मुला, फोर्सको फर्मुला थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो? फोर्सको formula। F is equals to के हुन्छ तपाईँको capital GMM by R square, यही नै हो formula, GMM by R square. अब यति कुरा तपाईँहरूलाई थाहा छ भने यहाँबाट हेर्नुहोस्, दुईवटा कुराको भन्ने चाहिँ एउटा कुरा दुईवटा कुरा होइन। अब यो दुईवटा कुरामा एफ दुवै के गरेछ, फोर्स बराबरको लागिरहेछ भनेको एउटालाई के मानौँ त F1, F1 is equals to GM र एउटालाई M1 मानौँ फर्स्टको मासलाई र तलको आर स्क्वायर होइन। अर्को F2 होइन, F2 भनेको पनि हामीले के मानौँ त GM र मास पनि के छ यहाँ M2 र आर स्क्वायर, त्यसको बिचको दुवैको बिचको के त डिस्टान्स। अब यहाँ हेर्नुहोस् त यो अब now equating this, equating यसलाई 1 भनिदिनुहोस्, इक्वेसन 1, यसलाई इक्वेसन 2 भनिदिनुहोस्, यसरी सल्भ गर्नु है। Now equating 1 and 2 दुवैमा समान फोर्स बनाएको छ लागेको छ, F1 is equals to F2 बनाएको छ है, देखिरहेको छ कि छैन म अझै माथि गरिदिन्छु है। F1 is equals to F2। So यहाँ खालि तपाईँले पुट गर्नुहोस् GM M1 by R square is equals to GM M2 by R square होइन। अब हेर त यो GM GM कट्यो, आर स्क्वायर आर स्क्वायर कट्यो, M1 र M2 भनेको M1 is equals to M2। अब यो साइडमा अर सर लगाउनु होला तपाईँहरूले है। Therefore M1 is equals to M2, same mass हुन्छ त्यो भन्ने के हुन्छ त प्रुभ हुन्छ यहाँबाट, ठुलो कुरा होइन यो, तपाईँले फर्स्ट च्याप्टरमा धेरै पहिले पढ्नु भएको छ है। फर्स्ट च्याप्टरको हिसाबहरूमा त्यति प्रब्लम हुनु परेन है। मैले धेरै कुराहरू फर्स्ट च्याप्टरको रिलेटेड राखिदिएको छु, च्यानलमा गएर प्लेलिस्टहरू खोज्नु होला है। अर्को हेर्नुहोस् त, गुडिरहेको साइकलमा डाइनामोको मद्दतले बालिएको बत्ती साइकल रोक्दा निभ्छ। ल यो आज म लास्ट क्वेसन गर्छु, अझै भोलि गराइदिन्छु। हेर्नुहोस्, lamp is lit in the running bicycle by the help of a dynamo but it goes off when the bicycle is stopped, why, give reason. हेर, जब बाइसिकल मुभ गर्छ, यसको लागि पनि तल जानुपर्छ, यहाँ ठाउँ छैन है। हेर त, लाइट जुन बल्छ होइन, लाइट जुन डाइनामोबाट बल्छ, डाइनामो, र त डाइनामो भनेको के हो त, एउटा डिभाइस हो that convert. सबभन्दा पहिले यो थाहा हुनु पर्छ तपाईँले कि डाइनामो हो कि नत्र घुमिराख्नुहुन्छ सौँसे दुनियाँ कि डाइनामो हो क्या, डाइनामो नै थाहा हुँदैन त, अरू कुरामा घुमिराख्नु के छ छैन दुनियाँ जहान खोजिराख्नु फेरि है। डिभाइस that converts के त जेनरली तपाईँको mechanical energy into electrical energy, electrical energy, mechanical इनर्जीलाई electrical इनर्जीमा change गर्ने डिभाइसको नाम के हो, डाइनामो। र त्यही डाइनामोको ठुलो फर्म जुन हो त्यसलाई हामी के भन्छौँ, जेनेरेटर। अब समझमा आयो कुरा? त्यही हो। जब जेनेरेटरलाई हामी नचाउँछौँ, जेनरली जब साइकललाई हामी चलाउँछौँ नि, त्यसको जब साइकलको पहिया चल्छ त के हुन्छ, त्यसमा मेकानिकल इनर्जी प्रड्युस हुन्छ। मेकानिकल इनर्जी भनेको sum of potential and kinetic energy है। ल एमई भनेर कसैले सोध्यो भने sum of kinetic and potential, sum of kinetic and potential energy. KE भनेको हाफ एमभी स्क्वायर हुन्छ, पिई भनेको एमजिएच हुन्छ, तपाईँहरूलाई थाहै छ, यो कुरामा म धेरै भन्दिनँ। So device that converts mechanical energy होइन, mechanical energy into electrical energy. त जब साइकल चलिरहेको हुन्छ त त्यसको मोसन पनि चेन्ज भइरहेछ र त्यसको पोजिसन पनि चेन्ज भइरहेछ भने त्यहाँबाट के भइरहेछ त mechanical energy, sum of kinetic र पोटेन्सियल इनर्जी दुवैको, किनभने काइनेटिक इनर्जी भनेको होइन बडी the होइन, generally energy which is produced to the virtue of the motion of a body, that is kinetic energy, and virtue of the change of position of a body is potential energy. तब यो जब साइकल चल्छ त त्यसको कारणले के हुन्छ, काइनेटिक इनर्जी पनि प्रड्युस हुन्छ र पोटेन्सियल इनर्जी पनि प्रड्युस हुन्छ, which sums up being के त मेकानिकल इनर्जी। र डाइनामोले त्यो मेकानिकल इनर्जीलाई केमा इलेक्ट्रिकल इनर्जीमा चेन्ज गरेर बत्ती के गरिदिन्छ त बालिदिन्छ। तर जब अब हामी साइकल रोकिदियौँ भने, when cycle is stopped होइन, when cycle is stopped there is no mechanical energy produced होइन, so the bulb cannot glow. So simple as that. एकदम यो कुराहरू तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ। यदि बुझ्नुभयो भने जुन बच्चाहरू अहिले एभरेज हुनुहुन्छ नि, जसलाई हेर्दा यस्तो हेर्दा धेरै गाह्रो हुन्छ, के सोधिरहेछ सबै यादै गर्नुपर्छ कि के गर्नुपर्छ भनेर तपाईँहरूलाई धेरै टेन्सन हुन्छ नि, तिनीहरूले एउटा कुरा सुन्नुहोस् मेरो क्या। जेनरली भन्दाखेरि के हो कि जब तपाईँले यस्तो क्वेसन्सहरू हेर्नुहुन्छ त डराउनु पर्दैन। सबभन्दा दिक्कत के हुन्छ कि तपाईँहरूले पढ्नु हुँदैन, सबभन्दा ठुलो दिक्कत त्यहाँ छ। पढ्न अलिकता सुरु गर्नुहोस्, then after that everything will be easy है। पढ्न अलिकता सुरु गर्नुभयो, म यस्तो यो जुन सल्भ गरिरहेको छु अलिकता टाइम बढी लागिरहेछ, तर त्यसले के हुन्छ, म त्यो रिलेटेड त्यो कुराबाट जति पनि कुरा सोध्न सक्छ त्यो सबै भनिदिइरहेको छु र त्यो सबै भनिदिइरहेको छु भने तपाईँले के गर्नुपर्छ, त्यो सबै टिपिराख्नुपर्छ। यसरी रामायण जस्तो हेर्ने होइन, सबै कुरा म जति बोलिरहेको छु लेखिरहेको छु सबै एउटा कपीमा टिप्नुपर्ने हुन्छ। यसरी नै तपाईँले तयारी गर्न सक्नुहुन्छ र यसरी नै तपाईँको रिभिजन हुँदै जान्छ र everything at last will be very easy। र यो क्लासेसको मात्रा बढाउनको लागि तपाईँहरूले के गर्नु पर्यो, साथीहरूमा सेयर धेरै गर्नु पर्यो यसलाई, किनभने जति बढी स्टुडेन्ट हुनुहुन्छ त्यति बढी के हुन्छ त पढाउन मजा आउँछ। किनभने मेरो क्लासेस जहिले पनि फ्री हुन्छ, मेरो क्लासेस जहिले पनि फ्री हुन्छ। So I want more of you. Class 8, 9, 10, 11, 12, CEE, MBBS त्यहाँसम्म पढाएँ त मैले होइन, त्यहाँसम्म मैले पढाएँ सबै कुरा तपाईँहरूलाई होइन। अहिले सिईको स्टुडेन्ट्सहरूलाई पढाएँ, त्योभन्दा पहिले क्लास 12को स्टुडेन्ट्सलाई पढाएँ, फेरि क्लास 12को स्टुडेन्टको इक्जाम आउनेवाला छ, फेरि तिनीहरूले भन्छन् पढाइदिनु, तिनीहरूलाई पनि पढाउँछु। सो मेरो यो च्यानलमा के छ नि, क्लास 8देखि लिएर 8, 9, 10, 11, 12 त्यहाँसम्मको स्टुडेन्टहरू, त्यसपछि सिइई भनेको जेनरली भन्दाखेरि तपाईँको कमन इन्ट्रान्स इक्जाम जुन मेडिकलको लागि हुन्छ त्यो, त्यसपछि तपाईँको भनिदिउँ अर्को नेक्स्ट भन्दाखेरि तपाईँको एमबिबिएसकै स्टुडेन्ट्सहरू धेरै छन्, तिनीहरूले पनि कहिलेकाहीँ भन्छन् कि हामीलाई पनि गराइदिनुहोस्, तिनीहरूलाई पनि गराइदिन्छु क्लासेस। सो सबै क्लासेसहरू फ्री हुन्छ। So only thing that is required is that you have to share the channel to your friends। जति बढी स्टुडेन्ट हुन्छ त्यसको जति बढीको डिमान्ड जुन कोर्सको हुन्छ त्यो कोर्समा पढाउन जहिले पनि रेडी हुन्छु होइन। त्यो कोर्स म आफ्नो टाइम निकालेर पढाइदिन्छु। त्यही हो, आधी पौन घन्टा जति म निकाल्छु, त्योभन्दा बढी अलिकति मलाई पनि गाह्रो हुन्छ। मेरो पनि लास्ट इयर एमबिबिएस चलिरहेको छ, सो मलाई पनि केही आफू पनि पढ्नुपर्ने हुन्छ त्यो हिसाबले। सो यो फ्री क्लासेस हो, तपाईँहरूले सेयर चाहिँ यसलाई धेरैभन्दा धेरै चाहिँ गर्नु पर्यो। तपाईँहरूले त्यो गर्नुभयो भने यो क्लासेस अझै नै बढी म तपाईँहरूले गराउन सक्छु। And we can go for live classes also as the date approaches होइन। जब टाइम एकदम नजिक आउन थाल्छ भने हामी लाइभ क्लासेस पनि हामी गर्न सक्छौँ, जसमा डाइरेक्टली फेस टु फेस के गर्न सक्छौँ, हामी प्रब्लम्सहरू सल्भ पनि गर्न सक्छौँ। For that you need to share to your friends। र बढी यो भिडियोजहरू यदि तपाईँहरूले बढी हेर्नुभयो, बढी तपाईँहरूलाई फाइदा भयो मोस्टली होइन, यदि these videos are useful भने यस्तो भिडियोहरू म बढी बनाउँछु है। ल, this much for this video। एउटा दुइटा अझै पार्ट आउँछ यसको, अनि यो सक्छ, त्यसपछि च्याप्टर वाइज म चाहिँ टेन सेट सुरु गर्छु है। ल।